पक्कै पनि भूगोल निकै ठुलो छ। चितवन क्षेत्र भूगोल समथर भूभाग भए पनि यसको विकट क्षेत्रहरू पनि छन् र धेरै निकै फराकिलो क्षेत्र भएको कारणले धेरै ठाउँहरूमा पुग्नुपर्ने आजको आवश्यकता छ। घर दैलो गरिरहेको छु। फराकिलो ठाउँमा पहाडको बाटो होइन, समथर भूभाग छ, त्यही भएर घर दैलो कार्यक्रम गर्न चाहिँ तुलनात्मक हिसाबले पहाडी जिल्लामा भन्दा समथर भूभागमा सजिलै हुन्छ। तर निकै फराकिलो भएको कारणले, भूगोलको क्षेत्रफल ठुलो भएको कारणले अहिले घर दैलो कार्यक्रम चाहिँ निकै द्रुत गतिमा हिँड्नुपर्ने अवस्था छ, त्यही अनुरूपले गरिरहेको छु।
काठमाडौँ क्षेत्र नम्बर 2 यहाँले अत्याधिक मतका साथ जित्नुभएको ठाउँ, सजिलो ठाउँ पनि थियो, छाडेर चितवन आउनु रहर गर्नुभयो र हजुरको अर्को अन्य प्रतिस्पर्धीहरू हेर्दै गर्दाखेरि चुनावी माहौलमा चाहिँ अहिले दौडधुपमा नि हुनुहुन्छ, कस्तो पाउनु, कतिको चाहिँ कम्पिटिसन होला जस्तो पाउनु भएको छ?
अब यो एउटा कुरा चाहिँ अब राष्ट्रिय राजनीतिमा विशेष गरी संसदीय निर्वाचनमा हरेक मानिसले हरेक भूगोलबाट म उम्मेद्वार हुन्छु भन्दा उम्मेद्वार हुन पाउने कानुनी व्यवस्था छ, एउटा त्यो भयो। अर्को कुरा चाहिँ अब मेरो घर यहीँ चितवन क्षेत्र नम्बर 3 मङ्गलपुर, भरतपुर महानगरपालिका वडा नम्बर 15 परेको कारणले गर्दाखेरि पनि हुन सक्छ पार्टीले चाहिँ चितवनमै यसपटक तपाईँले तयारी गर्नुपर्छ भन्ने किसिमको निर्देशन पनि आयो। राष्ट्रिय राजनीतिमा पक्कै पनि अब पार्टीको निर्देशन र पार्टीको रणनीति बमोजिममै हामी चल्नुपर्छ। त्यो बमोजिम म चितवन क्षेत्र नम्बर 3 आएँ र अहिले अब जनतासँग आफ्नो विचार अभिव्यक्तिहरू हामीले राख्ने हो। हामी हाम्रो राष्ट्रिय राजनीतिमा हामीले के गर्न सक्छौँ भन्ने किसिमको बाचा, हाम्रो प्रतिबद्धता, हामीले जनताहरूलाई के दिन सक्छौँ भन्ने कुरा हामीले भन्ने हो र बाँकी मूल्याङ्कन जनतासँग गर्ने हो। चुनाव त कसैलाई पनि सजिलो छैन, सबैलाई गाह्रै हुन्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रा कुराहरू राखेर हाम्रो कुरा कतिको जनताले मन पराइराख्नु भएको छ भन्ने कुराको मूल्याङ्कन नै निर्वाचनको बेलामा हुने हो। त्यो भएर कसैको पनि चुनाव चाहिँ सजिलो हुँदैन, तर हामीले आफ्नो प्रयास चाहिँ आफ्नो ठाउँबाट एकदम इमान्दार प्रयास गर्ने हो। म चाहिँ त्यही प्रयास गरिरहेको छु।
अर्को प्रश्न, कतिपयले त तपाईँ नेतृत्वको आलोचक हुनुहुन्थ्यो, त्यही भएर हराउनको लागि नै चितवन पठाएको पनि भन्छन् नि।
त्यस्तो होइन, म मेरो पार्टीभित्र पनि सधैँभरि पार्टीभित्रको विषयवस्तुमा निष्पक्ष अभिव्यक्ति दिने व्यक्ति हो। कतिपय विषयवस्तुहरूमा मेरा फरक मत रहे, तर एउटा पार्टीभित्र रहँदै गर्दाखेरि पार्टीलाई कसरी हामीले सुसङ्गठित हिसाबले अगाडि लैजान सक्छौँ, चाहन्छौँ भन्ने कुरा चाहिँ हामी सबैले ख्याल गर्नुपर्छ। त्यही बमोजिम नै मैले पार्टीमा मेरा विचारहरू राखेँ। कतिपय अवस्थामा मेरा पार्टीले लिएको निर्णयसँग मेरो सहमत रह्यो होला, कतिपय पार्टीले लिएको निर्णयमा मेरो फरक मत थियो होला। यद्यपि अब पार्टीको परिधिभित्र रहिसकेपछि पार्टीको निर्णय।